अब बीजेपीले सिक्स सेड्युल दिने जुन चाहिँ उनीहरूले संकल्प पत्रमा लद्दाखीहरूलाई प्रमिस गरेको थियो, आजको दिनमा त्यहाँ लद्दाखीहरूले माग्दाखेरि त्यहाँ कुटपिट, सेक्सन 144, सोनम वाङचुक कति हप्ता भोक हडताल बस्दाखेरि पनि सुनवाई भएको छैन। अनि पाकिस्तान र चाइनाको बोर्डरको लद्दाखीहरूलाई सिक्स सेड्युल दिएको छैन भने तपाईँ र हामीलाई दिँदैन, यो सरासर झुट हो। राजु भाइले भन्छ कि हामी गोर्खा जाति हेन तेन भन्छ, तर तपाईँहरूले उहाँको एउटा जुन चाहिँ रिपोर्ट हेर्नुहोस्, 3 गुणा उहाँको एसेट पनि बढेको छ। त्यो पनि अब जुन चाहिँ सरकारलाई दिएकाको एसेट होइन, यहाँ तपाईँहरूको माझमा यहाँ छ। पहिला संसद हुनु अगाडि उहाँको एसेट कति थियो भने, आफ्नो एसेट भनेको चाहिँ के भन्दाखेरि आफ्नो सम्पत्ति चाहिँ पहिला 15 करोड थियो सम्पत्ति, होइन? यो 2019 आउनु, अनि दार्जिलिङको एमपी भएर चाहिँ यो बढ्यो 47 करोड। सो झन्डै 3 गुणा, लगभग 3 गुणा 4 गुणा बढ्यो। मैले भन्दै आउँदैछु, होइन, हाम्रो मान्छे बुझ्छ बुझ्दैन, होइन। राजु बिष्ट साम दाम दण्डभेद यही टिकटको लागि चाहिँ के के चाहिँ उहाँले चलाउनु पर्यो, के के चाहिँ लबी गर्नु पर्यो, के को लागि? भाइको 1 साल नबित्दा बित्दा मैले कुरा गरेको थिएँ। अनि पक्का एमपी दार्जिलिङको हुनु चाहिँ एकदमै एउटा फलामको चिउरा चपाएको जस्तो हुन्छ। अन्य एमपीमा, अन्य क्षेत्रको एमपीलाई त्यस्तो दुःख हुँदैन, किनभने यहाँको कम्प्लिकेटेड छ, टाउको दुख्ने मुद्दाहरू छ, धेरै गम्भीर मुद्दाहरू छ, जुन चाहिँ साधारण मान्छेलाई साह्रै पर्छ। तर किन चाहिँ गरेको भन्दाखेरि मैले त्यही भन्छु फेरि, यहाँ जुन चाहिँ बाजगाई उहाँको भित्र एउटा मित्र सँगै पार्टीमा आज बाजगाईले भन्दैछ त, बागडोग्रा एयरपोर्टको कुरा गर्दैछ, होइन, सिक्किम रेलवे लाइनको कुरा गर्दैछ, होइन, अनि कोरोनेसन ब्रिज, कतिवटा हाइवे बनिँदैछ, यो सबैको लागि हो। बीजेपीलाई जो भोट दिने, होइन, जुन चाहिँ पार्टीको नेताहरू छ नि, तपाईँहरूलाई नि आम जनतालाई चाहिँ नि झुक्काउँदैछ है। अनि म यहाँ टिएमसीको प्रार्थीलाई पनि म भन्नु चाहन्छु, होइन, जसले सपोर्ट गर्दैछ, होइन, उहाँहरूको अन्डरस्ट्यान्डिङ छ, हाम्रो चिफ एक्जिक्युटिभको अन्डरस्ट्यान्डिङ थियो। कुरा के पहिला थियो भन्दाखेरि राजु बिष्ट कि हर्षवर्धन सर हुनु अगाडि उहाँको कुरा स्ट्रेट थियो, म चाहिँ गोपाल लामालाई फिल्ड गर्दैछु, ऊ चाहिँ विक क्यान्डिडेट। सोच्नुहोस् है, गोपाल लामालाई म तिम्रो त्यहाँ फिङ्गर्स, गोपाल लामा चाहिँ विक क्यान्डिडेट, अनि उहाँको अनुमान थियो कि हर्ष सर आयो भने चाहिँ पछि लिङ्क चाहिँ फेरि बीजेपीसँग, यस्तो चलखेल हुँदैछ। त्यसकारण तपाईँहरूलाई मैले बुझाउनु खोज्दैछु, कतिले बुझ्दैछ, कति चाहिँ ब्रेन वासै भइरहेछ, होइन, योपालि कमल छाप, होइन, योपालि टिएमसी, यो दुईटै जुन चाहिँ तपाईँको यो दुईटै शक्ति छ नि, हाम्रो क्षेत्रको लागि उनीहरूले के सोचिदिएको छैन। फेरि मेरो अपिल हो, यो 26 तारिक, होइन, म सबै धर्मको अपिल गर्न चाहन्छु, भोलिको दिन टिएमसी र बीजेपी मिल्नु सक्छ। किन मिल्नु सक्छ? किनभने आज टिएमसीलाई जुन चाहिँ प्रकारको चाप छ नि, उहाँहरू कम्प्रोमाइज भएछ, उनीहरू भोलिको दिन मिल्ने सङ्केत हामीले पाइसकेको छ। त्यसकारण टिएमसीलाई भोट गर्नेहरू माइनोरिटी होस्, मेजोरिटी होस्, सोचेर कङ्ग्रेस र बीजेपी कहिले मिल्दैन, कहिले मिल्दैन। तर टिएमसी पहिला मिलेको थियो, यो पालि पनि मिल्छ भन्ने हाम्रोमा सङ्केत छ। अनि जसले बीजीपीएमले कस्तो प्रकारले खेल्दैछ, यता पनि ठिक्कै उता पनि ठिक्कै यो खाले खेल्दैछ। त्यसकारण यो मैले बुझाउँदै आएको। अजय एडवर्ड्सले, हाम्रो पार्टीले, मुनिस तामाङ दाजुले यस्तो डबल रोल खेल्नु पनि सक्दैन, सोचमा पनि आउनु सक्दैन। त्यसकारण भन्दैछु, राजु बिष्ट कमाउनु आएको हो। उहाँको इन्कम ट्याक्स फाइलले क्लियरली बताउँछ, 5 सालमा 3 गुणा, 4 गुणा यो मेगा प्रोजेक्ट्सहरू जे जे छ त्यो बटुलिकन भोलिको दिन तपाईहरूलाई यहाँ हेरेको हेरेकै बनाउँछ। सो यो दुईटा तत्व बीजीपीएम र बीजेपीबाट चाहिँ हामी बाँचौँ भन्दै नमस्ते।